चार विस्तारमा। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहित विभिन्न मन्त्री र सरकारका उच्च अधिकारीहरूले आज मुलुकै प्रमुख प्रशासनिक केन्द्र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहित विभिन्न मन्त्री र सरकारका उच्च अधिकारीहरूले आज मुलुककै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको सरसफाई गरेका छन्। सरकारले उपत्यकाको सरसफाई अभियानलाई तीव्रता दिने तयारी स्वरूप आज बिहान सिंहदरबारको सरसफाई गरेको हो। सरसफाईमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, सरकारका मन्त्रीहरू, सचिवहरू तथा उच्च पदस्थ कर्मचारीहरूको सहभागिता थियो। सरसफाईपछि संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री डाक्टर भट्टराईले उपत्यकालाई सफा बनाउने उद्देश्य अनुरूप आज सिंहदरबारबाट सरसफाई थालिएको बताउनुभयो। उहाँले समाज र देश सफा पार्न आफ्नै घरबाट अभियान सुरु गर्नुपर्ने पनि बताउनुभयो। यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय क्षेत्रलाई प्लास्टिक मुक्त क्षेत्र घोषणा गरिएको छ। सो क्षेत्रमा प्लास्टिक जन्य फोहोर फालेमा 100 रुपैयाँ जरिवाना गर्ने घोषणा गरिएको छ। भोलि बिहान उपत्यकाका चोक चोकबाट उपत्यका सरसफाई अभियान थालिने कार्यक्रम रहेको छ। झापाका पत्रकार यादव पौडेलको हत्याको विरोधमा नेपाल पत्रकार महासंघ झापा शाखाले बिर्ता मोडमा विरोध प्रदर्शन गरिरहेको छ। एभी न्युज टेलिभिजनका झापा संवाददाता पौडेलको मंगलबार राति हत्या भएको थियो। हत्यामा संलग्नलाई कडा कारवाही गरिनुपर्ने, पत्रकारहरूको सुरक्षा गरिनुपर्ने लगायतका माग राखी पत्रकारहरू आन्दोलित भएका हुन्। घटनाको छानबिनका लागि पुग्नुभएका नेपाल पत्रकार महासंघका अध्यक्ष शिव गाउले, नेपाल प्रेस युनियनका अध्यक्ष किरण पोखरेल सहित स्थानीय पत्रकारहरूले अहिले विरोध जुलुस निकालेका छन्। पत्रकारहरूको जुलुस घटनास्थल जाँदै गरेको बताइएको छ। झापामा जारी पत्रकारहरूको विरोध प्रदर्शनका बारेमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ संवाददाता पंकज शर्मा। पंकज, हामीलाई जानकारी गराइदिनुहोस्, विरोधका लागि अहिले पत्रकारहरूको र्याली जुन निस्किएको छ यसको विषयमा थप जानकारी के छ यहाँसँग?
सुषमाजी, अहिले भर्खरै तपाईँको केही बेर अगाडि नेपाल पत्रकार महासंघ झापाको अगुवाईमा काठमाडौँबाट आउनुभएको शिव गाउँले लगायतको टोलीसहित मुक्ति चोकबाट सुरु भएको विभिन्न नारासहितको र्याली नयाँ बस पार्कमा नेपाल पत्रकार महासंघको आफ्नै भवनमा आएर अहिले कोण सभामा परिणत भएको छ, जसमा सयौंको संख्यामा पत्रकारहरू, मानवाधिकार कर्मी, राजनीतिक दलका र आम व्यापारी लगायतका उल्लेख्य सहभागिता रहेको थियो।
हजुर, अहिले यो कोण सभामा मुख्य मागहरू के के छन्, कस्ता किसिमका उहाँहरूले प्रतिक्रियाहरू दिइराख्नु भएको छ, के भन्दै हुनुहुन्छ उहाँहरू?
यहाँ विभिन्न सञ्चार माध्यममा आबद्ध व्यक्तिहरूले अथवा जो वक्ताहरू हुनुहुन्छ उहाँहरूले छोटो मन्तव्यको क्रममा चाँडोभन्दा चाँडो अपराधीलाई पक्राउ गरी कारवाही गरियोस् र पत्रकारहरूको सुरक्षाको रूपमा सरकारले विशेष रूपमा ध्यान दिनु पर्यो भन्ने सबैले माग उठाइरहेका छन्।
हजुर, जस्तो पत्रकारहरूको जुलुस घटनास्थलमा पनि पुग्ने भनिएको छ, यो कतिखेर जाने हो, यसबारेमा के जानकारी छ?
सुषमाजी, यो जुन ठाउँमा पत्रकार यादव पौडेलको हत्या भएको छ त्यो स्थानदेखि नेपाल पत्रकार महासंघको आफ्नै भवन 200 मिटरको फरकमा मात्रै रहेको छ सुषमाजी। र यो कोण सभापछि जाने क्रममा चाहिँ फिर्ता हुँदाखेरि त्यो घटनास्थल हेर्दै शिव गाउँलेको जुन टोली आउनु भएको छ केन्द्रबाट, उहाँसँगै त्यो घटनास्थल देखाउँदै लैजाने भन्ने जानकारी हामीले पाएका छौँ।
हजुर, भनेपछि हजुर, जस्तो अहिले त्यहाँ प्रहरीहरूले अथवा भनौँ सुरक्षाकर्मीहरूले अनुसन्धानको लागि कसरी प्रक्रिया अगाडि बढाइरहेको छ?
हिजो हामीले प्रहरीबाट पाएको जानकारी अनुसार 16 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो अनि त्यसअनुसार लगभग आज बेलुकासम्ममा अपराधीहरू सार्वजनिक गर्ने लक्ष्य प्रहरीले लिएको छ। यसमध्ये मुख्य जुन प्रहार गर्ने व्यक्तिहरू छन्, पत्रकार यादव पौडेललाई 3वटा मोटरसाइकलमा आएर 6 जना व्यक्तिले त्यो जुन हमला गर्ने व्यक्ति छन् तिनीहरूको नामावली प्रहरीले पत्ता लगाइसकेका छ र मुख्य व्यक्ति अभियुक्त भन्नाले मदन राई भन्ने बुझिएको छ।
हजुर, अब विशेष गरी यो पत्रकारहरूको विरोध रहिरहँदाखेरि व्यापारीहरू, स्थानीयवासीहरूको जुन सहभागिता छ, आज अहिले बिहान यो कार्यक्रम गरिए पनि आज दिनभरै जसो विरोधका कार्यक्रमहरू भइरहने भन्ने पनि जानकारी आएको छ। कसरी कुन रूपमा कार्यक्रमहरू अगाडि बढ्दैछन्?
अब अहिले तत्कालै जुन ठाउँमा घटनास्थल भएको त्यो दुईटा होटल, सम्बन्धित होटललाई प्रशासनसँग, प्रमुख जिल्ला अधिकारीसँग हिजो हाम्रो पत्रकार महासंघका गणेश पोखरेल झापा अध्यक्षले माग गरेर त्यो दुईटा होटललाई तत्कालको अवस्थामा कुनै पनि सामान नचलाइकन सुरक्षित रूपमा त्यसको अनुसन्धान गर्नलाई त्यसलाई 2 दिनको लागि भनेर माग्नु भएको छ, जसले गर्दा तत्काल त्यो होटल सञ्चालनमा आउने पनि छैन र त्यसमा अझै अनुसन्धान गरेर अगाडि बढाउने भन्ने चाहिँ मौखिक सहमति भएको हो। र सायद यो घटनाको विषयमा अब दिनभरि अब 3 दिनसम्म शोक मनाउने भनिएकै छ। अनि अब जहाँ जहाँ घटना भएको र यससँग सेरोफेरोमा जति पत्रकारहरूको जानकारी लिने क्रम छ त्यो बेलुकासम्ममा बाहिर आउनेछ। सुषमाजी।
हजुर पंकज, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता पंकज शर्मा र पत्रकारको हत्याको विरोधमा अहिले पत्रकारहरू, व्यापारीहरू र त्यहाँको स्थानीयवासीहरूले अहिले कार्यक्रम आयोजना गर्नुभएको छ, विरोध भइरहेको छ र यसै क्रममा कोर्ट सभामा परिणत भएर अहिले वक्ताहरूले बोल्ने क्रम जारी रहेको छ। अब पालो आजको लोकमतको। आजको लागि हाम्रो प्रश्न, दिनदिनै संचार क्षेत्र असुरक्षित बन्दै जानुलाई के भन्नुहुन्छ? तपाईको लागि अप्सन ए बढ्दो आपराधिक मनोबल, बी संक्रमणकालको फाइदा र सी दण्डहीनतालाई प्रश्रय। लोकमतमा मत जाहेर गर्न एलएम टाइप गरी एक स्पेस दिनुहोस् र अप्सन ए, बी वा सी मध्ये एक अप्सन टाइप गरी 4004 मा पठाउनुहोस्। लोकमतको अन्तिम परिणाम आज साँझ 7 बजेको समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत जाहेर गर्नुहोला। अन्ततः केही प्राविधिक विवादहरूलाई थाती राख्दै प्रमुख तीन दल सेना समायोजन प्रक्रियालाई अगाडि बढाउन सहमत भएका छन्। प्रमुख तीन दलका शीर्ष नेताहरूको उपस्थितिमा बसेको विशेष समितिको बैठकले यसअघिकै बैठकले गरेको निर्णयलाई कार्यान्वयन गर्दै चैत मसान्तभित्रै समायोजन रोज्ने लडाकु र शिविरलाई नेपाली सेनाको जिम्मा लगाउने निर्णय गरेको हो।
चैत 30 गतेभित्रै समायोजन रोज्ने लडाकु, तिनका शिविर र कन्टेनरमा राखिएका हतियार नेपाली सेनालाई हस्तान्तरण गर्ने सेना समायोजन विशेष समितिको निर्णय अब भने कार्यान्वयन हुने भएको छ। लडाकुको दर्जा, समायोजनपछि बन्ने महानिर्देशनालयको संरचना, तालिम अवधि र समायोजन छनौट समितिमा प्रतिनिधित्वको विषयमा देखिएको विवादलाई थाती राख्दै दलहरू शान्ति प्रक्रियालाई गति दिन सहमत भएपछि समायोजन प्रक्रियाले गति लिने भएको हो। प्रमुख तीन दलका शीर्ष नेताहरूको उपस्थितिमा बुधबार राति प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको सेना समायोजन विशेष समितिको बैठकले पूर्ववत निर्णय अनुसार नै लडाकु, शिविर र हतियारलाई चैत मसान्तभित्रै नेपाली सेनाको जिम्मा लगाउने निर्णय गरेको हो। थाती रहेका प्राविधिक विषयलाई भने चैत 26 गते बस्ने विशेष समितिको बैठकले टुङ्गो लगाउने नेताहरूले बताएका छन्।
तालिका पारित भएको छ। 30 गतेसम्म समायोजन र शैक्षिक अवकाशमा जाने सबै जो अस्तिको निर्णय हो त्यही कार्यान्वयन गर्ने ढङ्गले केही विषय र्याङ्कसँग सम्बन्धित, यो तालिम अवधिसँग सम्बन्धित केही विषय चाहिँ हामी 26 गते निर्णय गर्ने भनेर टुङ्ग्याइएको छ।
यो 30 गतेभित्रमा शैक्षिक अवकाशमा जाने लडाकुहरूले शिविर छोडेर घर गइसक्छन् र समायोजनमा जान चाहने लडाकुहरू सेनाको मातहतमा जान्छन् र शिविर उठ्छ। यो सबभन्दा ठुलो उपलब्धि यही हो। आज दर्जा निर्णयको सन्दर्भमा, महानिर्देशनालयको गठनका सन्दर्भमा, तालिमको अवधि र ब्रिजिङ कोर्सका सन्दर्भमा छलफल गर्न बाँकी रहेको मात्रै हो।
विशेष समितिको यो निर्णयपछि माताहतको सचिवालयले प्रक्रियालाई अगाडि बढाउने भएको छ। सचिवालयले त्यसका लागि कार्ययोजना समेत बनाइसकेको छ। कार्ययोजना अनुसार चैत 24 गते सचिवालयका टोली शिविर प्रस्थान गर्नेछन् भने चैत 26 गतेदेखि लडाकुहरूको पुनर्वर्गीकरण थाल्नेछन्। चैत 27, 28 र 29मा पुनर्वर्गीकरणको काम पूरा भएपछि समायोजन रोज्ने 6500 लडाकुलाई नेपाली सेनाको जिम्मा लगाइनेछ। विवादका बीचमा भएको पछिल्लो निर्णयले शान्ति प्रक्रियाले गति लिने आशा त देखिएको छ, तर विवाद नसुल्झिसकेकाले ढुक्क हुने अवस्था भने अझै निर्माण भइसकेको छैन।
समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री हिलारी क्लिन्टनले म्यानमारमा लगाइँदै आएको प्रतिबन्धलाई खुकुलो पारिने घोषणा गरेकी छिन्। क्लिन्टनले म्यानमारका लागि अमेरिकी राजदूत नियुक्तिका लागि चाँडै छलफल गर्ने र म्यानमारका अधिकारीहरूका लागि भिसामा लगाइएको प्रतिबन्धमा समेत लचकता अपनाउने जनाएकी छिन्। क्लिन्टनले म्यानमारमा आइतबार सम्पन्न भएको उपनिर्वाचनप्रति खुसी व्यक्त गरेकी छिन्। सोही क्रममा क्लिन्टनले म्यानमारको सुधार प्रक्रियामा अझै समय लाग्न सक्ने टिप्पणी गरेकी छिन्।
अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलको पहिलो खेलमा मुम्बई इन्डियन्सले सहज जित हात पार्दै सुखद सुरुवात गरेको छ। गैराती चेन्नईमा भएको खेलमा घरेलु टोली चेन्नईलाई 8 विकेटले पाखा लगाउँदै मुम्बईले सुखद सुरुवात गरेको हो। हरभजन सिंहको कप्तानीमा उत्रेको मुम्बईले चेन्नईबाट पाएको 113 रनको विजय लक्ष्य मात्र 2 विकेटको क्षतिमा 16 ओभर 5 बलमा पूरा गरेको थियो। मुम्बईलाई जित दिलाउन रिचार्ड लेवीले 50 रन, जेम्स फ्र्याङ्कलिनले 25 रन, अम्बाती रायदुले 18 रन र सचिन तेन्दुलकरले 16 रन बनाएका थिए। चोटका कारण तेन्दुलकरले भने खेल बीचमै त्यागेका थिए। यसअघि टस जितेको मुम्बईले ब्याटिङमा निम्तो दिएपछि पहिले ब्याटिङ गरेको चेन्नईले 19 ओभर 5 बलमा सबै विकेट गुमाएर 112 रन बनाएको थियो। सुरेश रैनाले 36 रन बनाएका थिए।